त्यो गतिविधि नै आजको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र आजको सन्दर्भमा खास गरिकन यो महाधिवेशनको कार्यक्रम भएको हुनाले शुभकामनाका शब्दहरू मात्रै म यहाँ व्यक्त गर्न चाहन्छु, तर त्यसको साथसाथै एउटा दुईटा सान्दर्भिक विषयहरू पनि एउटा दुईटा मात्रै लाइन चाहिँ म यहाँ भन्न चाहन्छु। खास गरिकन र ती व्यक्तित्वहरू डाक्टर साहबहरू सबैले चाहिँ गर्नुभएको छ। तर अब रगत एउटा यस्तो चिज छ कि तपाईँ हामी सबैको चाहिँ शरीरमा पनि यो बगिरहेको चिज र अनिवार्य चिज, यसको अल्टरनेटिभ पनि नभएको चिज हुनाले तपाईँ हामी सबैको यो कन्सर्नको पनि विषय हो। र यो एउटा टेक्निकली साह्रै नै कम्प्लिकेटेड विषयवस्तु छ र यो कसको विषय हो भन्ने कुरा पनि साह्रै नै समस्यामूलक छ, किनभने न यो डक्टरहरूको मात्रै विषय हो, न यो टेक्निसियनको मात्रै विषय हो, न यो बिरामीको मात्रै हो, न दाताको मात्रै हो। यो समस्त मानव सभ्यताकै लागि एउटा ठुलो च्यालेन्ज छ। र खास गरिकन 50 वर्षसम्म लागिसक्दाखेरि पनि
चाँद साईज्यू अगाडि आइदिनु हुन आग्रह गर्दछौँ र बाँकी साथीहरू आउने क्रममा सायद अन्य कुनै आजको असक्षमताको कारण हुन सक्छ।
र यो समस्याको मुख्य चाहिँ कारण अब मलाई चाहिँ एउटा खुसी लाग्छ कि गभर्मेन्टको पनि कमिटमेन्टहरू बढ्दो छ, गभर्मेन्टले पनि एकदम आफ्नो प्रतिबद्धता बढाउन खोजिराखेको छ भने सहभागिताहरूको चाहिँ व्यापकता पनि वृद्धि हुँदै गइरहेछ। तर यो सबै चिजहरू हुँदाहुँदै पनि यो यति कम्प्लिकेटेड विषय छ, यो यसले टेक्निकल्ली पनि एडभान्स हुँदै गइरहेको हुनाले जतिसुकै हामीले उन्नति गरे तापनि यसलाई थप सक्रियता, थप सङ्गठित, थप टेक्निकल्ली चाहिँ त्यहाँ काम गर्नुपर्ने, थप नीति नियमहरू र थप साङ्गठनिक व्यवस्थापन यसको लागि अत्यन्तै जरुरी भइरहेको छ। र खास गरिकन यो जुन किसिमको चाहिँ कमिटमेन्ट रक्तदाता समाजले गरिरहेछ त्यो चाहिँ तपाईँहरूको प्रतिबद्धताबाट देखिन्छ। तर अहिलेको चाहिँ प्रब्लम भनेको जस्तो यो रगतको उपलब्धता मात्रै हुँदैन, त्यसको टेक्निकालिटी छ, त्यसको चाहिँ मेसिनरीहरू छन्, हाई टेक्निक्सहरू हुँदैछन् भने अब भवनहरू नै यति धेरै ठुल्ठुला भवनहरू छन्। अहिलेको जुन भूकम्प भएको छ त्यो भूकम्पले यति धेरै चाहिँ ब्लड ब्याङ्क भवनहरू पनि विनाश भएको छ, प्रत्येक भवनको कस्टहरू छ र गभर्मेन्टको पनि कमिटमेन्ट चाहिँ क्रमशः बढिराखेको छ। तर बढिराखे तापनि त्यसलाई नीति नियम पोलिसी इत्यादिमा यो सङ्गठनहरू, रेड क्रस सोसाइटी, गभर्मेन्टको पोलिसीवाला कुराहरू र सबै समाजका समेत सबै अङ्गहरूले एकले अर्कोलाई राम्रोसँग बुझ्न सक्ने नीति नियम र सङ्गठनात्मक एउटा स्वरूप, एउटा सुव्यवस्थितता चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज छ। यो तपाईँ हामी सबैको लागि ठुलो च्यालेन्ज हो। यस किसिमको अधिवेशनले चाहिँ त्यो च्यालेन्जहरूलाई हामीले अङ्गीकार गर्न यसले सहयोग पुर्याउँछ र यसका थप कार्यक्रमहरू, हाम्रा वर्कसपहरू, हाम्रो वाद विवादहरू, हाम्रो छलफलहरू र हाम्रो प्रतिबद्धताहरू, प्रयासहरू निरन्तर रहिरहोस् र आजको यस कार्यक्रमले तपाईँ हामी सबैमा प्रेरणा दियोस् र रक्तदानको कार्यक्रम अझ निरन्तर वृद्धि हुँदै जाओस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद देवरत्न धाख्वाज्यू। समारोहको समुद्घाटन आजको सत्र, यो समुद्घाटन सत्रको भव्यताभन्दा यसका कार्य सम्पादनका शैली र पक्षहरू भव्य छन्, यो बताउनु भयो। किन यस्तो हुन्छ होला यो रक्तदाता स्वयंसेवी रक्तदाता समाजमा भन्ने पनि भन्न खोज्नु भएको होला। त्यो हो कि मेरो अब्जर्भेसनमा भने एउटा भनाइ छ कि
तपाईँ डोनरहरू महत्त्वपूर्ण हुनुहुन्छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। मैले दुई तिनवटा कुरा मात्रै यहाँहरूलाई राख्छु। पहिलो कुरा त म साँच्चीकै तपाईँहरूलाई म नमन गर्न चाहन्छु। यो भलन्टियरी डोनरसिप भनेको बडा कठिन काम पनि हो। बेला बखतमा डोनेसन कार्यक्रमहरू भइरहन्छ, तर यसलाई नियमित रूपमा अरूको लागि निशर्त अपरिचित व्यक्तिहरूको जीवन बचाउनको लागि डोनेट गर्ने मनबाटै समाजसेवाको भावना नआइकन नहुने कुरा हुनाले म यसको उच्च मूल्याङ्कन गर्न चाहन्छु।
मैले धेरै कुराहरू यस विषयमा भन्न सकिन्छ, राम्रा नराम्रा सबै थरी, तर दुई तिनवटा कुरा चाहिँ अत्यन्तै चित्त दुख्ने कुराहरू छन्। तपाईँहरूले, हामीहरू सबैले समाजमा धेरै व्यक्तिहरूले डोनेट गरिकन रक्त सङ्कलन हुन्छ र मैले अहिले भर्खर एकजना साथीले भन्नुभयो, मैनालीजीले, मलाई त्यो नम्बर चाहिँ याद थिएन। मैले प्रेम शाहजीलाई पनि साइडमा सोधेँ, करिब 2 लाख युनिट वर्षमा डोनेट हुन्छ रहेछ, मलाई पनि याद थिएन। त्यसले हाम्रो जनसङ्ख्यालाई राम्रो व्यवस्थापन गर्ने हो भने मोटामोटी पुग्नुपर्ने हो भन्ने आकलन पनि रहेछ। तर दुर्भाग्यवश हाम्रो डोनेसन एक हिसाबले फोर्स्ड, पैसा नलिकन गर्ने हो। बाई the way, यो चाहिँ भलिन्टियर डोनेसन नै हो, नेपालमा आज स्वीकार्य भएको र नियमले पनि दिएको र सामान्यतया हुने। तर त्यो आफ्नो नातेदार या चिनेको व्यक्तिको आकस्मिक उपचार गर्नु परेको अवस्थामा तपाईँको मान्छेले डोनेट गर्नुपर्छ भनेर एक हिसाबको फोर्स, जबरजस्ती नभनौँ, तर त्यस्तो अवस्थामा मात्रै डोनेसन गर्ने क्याम्पेनबाट धेरै जम्मा भएको पनि देखिन्छ। त्यस्तो नभइकन यो नियमित रूपमा यहाँहरू जस्तै भलिन्टियर्सबाट जम्मा भएर स्टकमा राखेर ठिक परिवारसँग व्यवस्थापन भएर चाहिएको बेलामा बिरामीलाई अथवा त्यस अर्थमा चिकित्सकलाई उपलब्ध गराइदिन सक्नु हाम्रो व्यवस्थापकीय जिम्मेवारी हुने थियो। दुर्भाग्यवश यति धेरै ब्लड डोनेसन हुँदाखेरि पनि हाम्रा बिरामीहरूले चाहिँ चाहिएको बेलामा ब्लड पाइराखेका हुँदैनन्। अझै पनि रगत नभएर अपरेसन क्यान्सल गर्नु परेको या बेला बखतमा रगत चाहियो भन्दा भन्दै कुर्दा कुर्दै ज्यान गएको थुप्रै केसहरूको साक्षी म आफै छु। त्यो दुःख लाग्दो कुरा हो। म धेरै कमेन्ट गर्दाखेरि पनि क्रिटिसिजम गर्ने उभ्या जस्तो हुन्छ, तर यो पार्ट टाइम बिजनेस चाहिँ होइन। Blood banking full time business हुनुपर्छ, होइन भने हामीले हाम्रो बिरामी बचाउन सक्दैनौँ। डोनरले चाहिँ जति बेला पनि दिन तयार हुने, व्यवस्थापनको जिम्मा लिने निकायले चाहिँ पार्ट टाइम काम गरेर यो कसरी चल्छ? मेरो बिरामी राति पनि मर्छ, दिउँसो पनि मर्छ, राति पनि चाहिन्छ, दिउँसो पनि चाहिन्छ। कम्पोनेन्ट्स दिउँसो मात्रै बनाएर चल्दो रहन्छ, कम्पोनेन्ट राति पनि बनाइदिनुपर्छ, अनि मात्रै चाहिएको बेलामा प्रयोग गर्न सकिन्छ। र मलाई लाग्छ ठिकसँग व्यवस्थापन गर्ने हो भनेदेखि अझै पनि हामीसँग भएको डोनर पुलले र धेरै वेस्ट पनि भएका छन्, हामीहरू त्यसको लागि दोषका भागीदार छौँ। तर त्यो पनि यही जिम्मेवारीपूर्ण चाहिँ व्यवस्थापन गरिने काम नभएको हुनाले यसमा वेस्टेज पनि धेरै छ, खेर पनि धेरै गइरहेको छ। त्यसैले I think हामीहरू यो दुइटै पक्ष चाहिँ दुवै पक्षमा सचेत हुनु जरुरी छ। अन्तमा एउटा अर्को कुरा गरेर म बिदा हुन्छु। यहाँहरूको अधिवेशनको अरू कार्यक्रमहरू छ, त्यसलाई म शुभकामना दिन चाहन्छु। तर त्योभन्दा पहिला म एउटा अर्को कुरा गर्छु। आज हाम्रो ब्लड ब्याङ्किङमा प्रविधिको हिसाबले अरू धेरै कुरामा अगाडि बढे पनि अहिले यो इन्फेक्सन, ब्लड बोर्न इन्फेक्सन भन्छ, रगतबाट सर्ने रोगहरू अत्यन्तै धेरै छन्। आज हामी कहाँ प्रयोग भइरहने प्रविधिबाट करिब 3 महिनाको विन्डो पिरियड मिस हुन्छ। कसैको लागि चाहिँ कुनै भाइरसहरूले इन्फेक्सन भएको छ, हेपाटाइटिस, HIV तथा अन्य रोगहरूले भने त्यो एकचोटि इन्फेक्सन भएपछि 2-3 महिनासम्म सेरोलोजी आजको हामीले गर्ने टेस्टहरूको कन्भेन्सनली गर्ने धेरै जसो ठाउँमा गरिने टेस्टले 2-3 महिना पिकअप गर्न सक्दैन। भनेपछि त्यो पिरियडमा दिएको डोनेसनको ब्लड सन्देहपूर्ण हुनसक्छ, सेफ नहुन सक्छ। अरू अन्य इन्फेक्सनका अलावा हामीहरूले आज तत्काल, हुन त म आफै एउटा इम्पोर्टेन्ट जिम्मेवारी लिएर बसेको मान्छे, त मैले कुरा गर्दा पनि भएको छैन, किनभने आजै म सञ्चालन गर्ने जिम्मेवारीमा त छैन। त्यो एन्टिजेन अर्ली पिकअप गर्ने एक हप्ताभित्रै 4 दिनदेखि 7 दिनभित्रमा पनि डिटेक्ट गरिने त्यो सेरोलोजीको डिटेक्ट गर्ने प्रविधि सबै ब्लड ब्याङ्किङ सिस्टममा उपलब्ध गराउनुपर्छ र रेड क्रसले यो तत्काल ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो बिना चाहिँ हामीले डोनेट गरेको ब्लड अथवा ट्रान्सफ्युज गर्न गरिएको ब्लड सेफ हुँदैन। यति भन्दा योभन्दा धेरै अगाडि म भन्न चाहन्न। यहाँहरू रक्तदाताहरूलाई म धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले गरेकै सुविधाले गर्दा धेरै हजारौँ बिरामीहरूको जीवन बाँचिरहेको छ भन्ने यहाँहरूलाई पुनः अनुभूति दिलाउन चाहन्छु। हामीहरू त्यसका साक्षी छौँ। र तपाईँहरूको यो अधिवेशनबाट नयाँ नेतृत्व, अहिलेको नेतृत्व जस्तै भए कुनै व्यक्ति नभए त्यस्तै व्यक्ति लिडरसिपमा आउन् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
डाक्टर साहबको अनुभवबाट अबको आवश्यकता ब्लड डोनेसनको सेक्टरमा के हुनसक्छ, नयाँ ढङ्गले जान सकिने विषयमा आफ्नो विचार पनि राखिदिनु भएको छ। सायद यो सुझाव इनपुट हुन सक्छ आजको हाम्रो प्रमुख अतिथिज्यूका लागि। यसका लागि केही प्रमोल्गेट गर्न सकिन्छ नयाँ पोलिसीहरू, सायद ध्यानाकर्षणमा लिनुभएको छ प्रमुख अतिथिज्यूले। आभार व्यक्त गर्छु। र अब हामीसँग केवल एकजना वक्ता हुनुहुन्छ, त्यसपछि एउटा।